एकदम राम्रो तयारी चलिराखेको छ। यो चुनावलाई हामीले एउटा सिट दुईटा सिट जित्ने नजित्ने जित्दा फरक पर्ने गणितको हिसाबले कुनै उ छैन, तर यो चुनावमा हामीले जति सिट जित्छौँ अथवा जति भोट प्राप्त गर्छौँ त्यो भनेको एउटा कुनै वडाको एउटा पालिकाको भन्ने भन्दा पनि समग्र देशको जनताको मत अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा यसलाई चाहिँ हामीले उपयोग गर्न खोजेका छौँ। अहिलेको ठुला भन्ने बलिया हुँ भन्ने पार्टीले सरकार चलाइराखेको छु भन्ने पार्टीहरूप्रति जनताको जुन प्रकारको वितृष्णा छ त्यसलाई चाहिँ नि राप्रपाको चुनाव चिन्ह मार्फत अभिव्यक्त गर्न हामीले आम जनतालाई अपिल गरिराखेका छौँ र अहिले हामीले प्राप्त गर्ने मत त्यसैको प्रतिबिम्ब हुनेछ।
खै उम्मेदवारज्यूको पनि कुरा राख्नु पर्यो। के छ तयारी, कस्तो छ, कतिको आत्मविश्वास छ तपाईँहरू?
होइन, तयारी पुरा छ। हाम्रो यो माहौलले पनि तपाईँले पक्कै केही अनुमान लगाइसक्नु भएको छ होला। अहिले देशले चाहिँ यो परिवर्तन चाहिरहेको छ, त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र गर्न सक्छ, अरू कुनै दल छैन, होइन? त्यो कारणले पनि हामी उत्साहित भएका छौँ। परिणाम हाम्रो पक्षमै आउँछ, होइन? तपाईँ ढुक्क भएर बस्नु होला।
हस्, धन्यवाद।
र हामीले चाहिँ यो 16 नम्बरमा मात्रैको कुरा गर्ने हो भने अत्यन्तै लोकप्रिय सामाजिक व्यक्तित्व, विभिन्न सामाजिक सङ्घ संस्थामा लामो जीवन समर्पित गरेको, समाजले पूर्ण रूपले चिनेको रैथाने मान्छेलाई जसरी मैले चाहिँ नि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर नेपाली राजनीतिमा मान्यतालाई चाहिँ अगाडि बढाइराखेको छु, त्यसलाई पूर्ण पालना गर्ने र विभिन्न समयका अग्नि परीक्षाहरूमा खरो उत्रेको सामाजिक संस्थाहरू सञ्चालन गर्दाखेरि त्यसरी निट एन्ड क्लिन हिसाबले काम गरेको लोकप्रिय मान्छेलाई उठाएका छौँ र पार्टीको पनि एक लोकप्रियता निरन्तर रूपमा बढिराखेको छ।
त्यहाँ चर्चा अर्कोतिर किर्तिपुरतिर पनि छ होइन, त्यतातिर चाहिँ के छ माहौल अहिले?
उहाँको विजय निश्चित छ। किर्तिपुरमा त झन् एकदमै राम्रो मान्छे, पूर्व चाहिँ नि जनप्रतिनिधि नै रहिसकेको, इन्जिनियर, पहिले जनप्रतिनिधि हुँदाखेरि पनि कुनै प्रकारको भ्रष्टाचारमा नमुछिएको, कुनै प्रकारको तलब भत्ता नलिएको, एउटा प्रष्ट विकासको भिजन भएको, दृष्टिकोण भएको मान्छे ध्रुव महर्जनलाई हामीले उम्मेद्वार उठाएका छौँ। त्यहाँ पनि विजय उन्मुख छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल है त सबजना, ल युवाहरू सबै साथीहरू, यो चाहिँ नि हाम्रो भोट देशको लागि, परिवर्तनको लागि है। यो भोट। यसपालि चाहिँ मद्दत माग्न आयो है।
हलोमा आयो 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 आयो
हलोमा मतदान गर्नु होला। तपाईँको मतदान यहाँबाट छैन भने अरूलाई भन्नु होला है। हस्, नमस्कार है। भोट फर हलो है।
ल हलोमा हालिदिनु होला है भोट हजुर।
देश सकिन्छ, बचाउने मान्छे नै हलो।
बचाउने नै हलो हो, अब देशको धर्म र ऊ बचाउने नै हलो हो। अनि सबै अब सबै आफै खाने आफै जाने भए देश बचाउने नै हलो हो। अब
अराजकताका विरुद्ध नै हाल्नु पर्यो। देशका प्रधानमन्त्री यार सडकमा आउँछ यार, यस्तो देश यो है। के भएको छ थाहा छ? ए जे भने पनि के भयो त, हामी चुनाव जितेर आइहाल्छौँ भन्ने घमण्ड छ क्या, त्यो तोड्नका लागि पनि मतदान गर्नुहोस्। हस्, सरको भने किन भन्ने भयो।
यिनीहरू तिनटै पार्टी एउटै हो नि, तिनटै एउटै हो।
यसपटक चाहिँ यिनीहरूलाई तपाईँ काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि, चाहे जुनसुकै पार्टीको भए पनि, तर यिनीहरूलाई भोट हाल्ने होइन है।
नेपालको त्यो निहारको टिको बचाउनु पर्यो, हिन्दू धर्म बचाउनु पर्यो नि।
हस् है, हस्। ओभर भएको छ, त्यसका विरुद्धमा मतदान गरिदिनु पर्यो।